The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। आजको एपिसोडमा हामी विशेष गरी अर्थ राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर, धन्यवाद छ।
अहिले जसपाको तर्फबाट हेर्दा यो वर्तमान आर्थिक अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, अहिले अब नेपालमा जुन अर्थतन्त्रको गतिशीलता यो चलायमान भएर जानुपर्ने कुरा हो, सोचे जति चाहिँ यो चलायमान र गतिशील छैन। अब कोभिडले थलिएको अवस्थाबाट केही क्षेत्रहरू त अहिले राम्रैसँग उठ्न थालेको छ, जस्तो पर्यटन क्षेत्रहरूमा अहिले विगतमा भन्दा धेरै पर्यटकहरू भित्रिने अवस्था छ। अब यो वर्ष विगतको इतिहासै तोड्ने गरी नै पर्यटकहरू आउने स्थिति छ। अब IT क्षेत्रमा पनि नेपालीहरूले एकदमै प्रगति गर्दै गइरहेको अवस्था छ। तपाईँको इनर्जी सेक्टरमा पनि यो राम्रो ढङ्गबाट विकसित हुँदै नै गइरहेको अवस्था छ, थपिँदैछ।
मेगावाट थपिँदैछ।
अब अरू क्षेत्रहरूमा कतिपय हेर्ने हो भने नेपालमा अब नेपालको अर्थनीतिका दुईटा मुख्य पक्ष होइन, एउटा वित्तीय नीतिको पक्ष, अर्को चाहिँ मौद्रिक नीतिको पक्ष।
मौद्रिक। हजुर।
अब यी कुराहरूको समन्वय चाहिँ राम्रोसँग भएको देखिँदैन अहिले। र चाहिँ कतिपय क्षेत्रहरू जस्तो अब तपाईँको रोजगारीको प्रवर्धनको क्षेत्र भन्ने हो भने अहिले पनि त्यो अत्यन्त कमजोर अवस्था छ नेपालमा। त्यो किन चाहिँ रोजगारी सिर्जना हुन सकेन होइन? आजभोलि एयरपोर्टमा गयो भने मानिसहरूको रुवाबासी चल्छ होइन, यस्तो चाहिँ अवस्था नेपालमा देखिएको छ। त यो सधैँ त्यस्तै हुन्छ भन्ने चाहिँ होइन, तर अहिलेसम्म नेपालमा त्यो हुन सकेन। किन हुन सकेन भन्ने पनि विश्लेषण गर्न सकिन्छ। नेपालको अहिलेको स्थितिलाई हेर्दाखेरि अब स्मार्ट म्यानुफ्याक्चरिङ भएको छैन होइन। स्मार्ट म्यानुफ्याक्चरिङ नहुँदाखेरि पञ्चायतकालमा पनि 14-15% मात्रै औद्योगिक क्षेत्रको जिडिपीमा योगदान हुन्थ्यो। अहिले स्थिति के भन्दा त्यो त बढ्नुपर्ने हो नि त होइन। 14-15%बाट कमसेकम ल 25% 30% भएर बढेर जानुपर्ने हो औद्योगिकरणको क्षेत्र। तर घटेर अहिले के भइरहेछ, यो वर्षको चाहिँ उमा त कुल गार्हस्थ उत्पादनमा कृषिको 24.6% अनि 12.91% चाहिँ तपाईँको उद्योग धन्दाको र 62% भन्दा बढी सेवा क्षेत्रको हो।
उद्योग सेवा क्षेत्रको छ।
भने सेवा क्षेत्र चाहिँ बढ्दै गएको छ, त्यसले पनि केही रोजगारी त सिर्जना गरेको छ, तर सेवा क्षेत्र भनेको त ठुलो क्षेत्रको रूपमा त आउँदैन। त्यहाँ धेरै कर्मचारीहरू बा चाहिँ रोजगारी दिन सक्ने स्थिति भयो भने त्यहाँ 1000 होला, बढीभन्दा बढी गर्दाखेरि 2000 होला। अब तपाईँको यतापट्टि औद्योगिक क्षेत्रमा हामीले धेरै लगानी विस्तार गरेर जान सकेको भए त्यहाँ त के हुन्छ, एउटै औद्योगिक क्षेत्रमा तपाईँको 5000 10,000 ठुला ठुला चाहिँ उद्योग धन्दाहरू सिर्जना हुन्थ्यो, औद्योगिक क्षेत्रहरू बन्थ्यो। तर नेपालमा चाहिँ स्थिति के छ भने औद्योगिक क्षेत्रहरू घोषणा गरेको त्यत्रो वर्ष भइसक्यो होइन, अहिलेसम्म एउटा बाहेक बनेकै छैन। सिएच भन्छ नि, स्पेसल इकोनोमिक जोनहरू बनेकै छैन। अब दुईटा चाहिँ कमन मिनिमम प्रोग्रामहरू सरकारको नीति कार्यक्रममा गाइड गर्ने कोलिसन गभर्मेन्टका नीतिहरूले नेपालमा हाइटेक सिटी बनाउँछु भनेर चाहिँ घोषणा गरेको छ। हाइटेक सिटी आजसम्म एउटा हाइटेक सिटी नबनेको मात्रै होइन, त्यसको त कुनै गुन्जाइस नै देखिया छैन।
भनेको समग्रमा अहिले तपाईँले चाहिँ केलाई इङ्गित गर्न खोज्नुभयो भने अहिलेको स्थितिमा हामी अलि चलायमान नभए जस्तो इकोनोमी छ भन्न खोज्नुभयो होइन, सङ्कटग्रस्तै छ भन्न खोज्नुभयो।
अहिलेको अर्थतन्त्र?
अब अलिकति पहिलाको जुन सङ्कटग्रस्त अवस्थाबाट बिस्तारै चाहिँ टकटक्याएर भए पनि उठ्न थालेको छ। तर अहिले पनि अब सेयर बजारहरू अलिकति चलायमान जस्तो देखे पनि वास्तवमा त्यो स्पेकुलेटिभ मार्केटहरू जस्तो मात्रै हुन्छ, त्यसले चाहिँ रोजगारी सिर्जना गरेको हुँदैन।
सट्टेबाजीको
अब तपाईँको अनुत्पादक क्षेत्रमा लगानीहरू छन् होइन, उत्पादनशील क्षेत्रमा उद्यमशील पूँजीवाद छैन, अनि कमिसन ओरिएन्टेड त्यो छैन हो।
रोजगारी सिर्जना गर्ने टाइपको भएन लगानी गरेको ठाउँबाट, होइन?
त्यसले गर्दा अर्थतन्त्र चाहिँ अहिले पनि शिथिलै छ।
भनेको एक हिसाबमा भन्नुपर्दा तपाईँको जुन एउटा ब्याकग्राउन्ड पनि पहिला पृष्ठभूमि हेर्दाखेरि कम्युनिस्ट भनौँ वामपन्थी ब्याकग्राउन्ड हो, होइन?
हजुर हजुर।
अब एक हिसाबले भन्ने हो भने नेपालमा यो अर्थतन्त्रलाई हेर्दाखेरि पछिल्लो समयमा लगानी भन्दा पनि व्यापार चाहिँ मौलाको हो कि, जसलाई चाहिँ वामपन्थीहरूले एउटा भाषा प्रयोग गर्ने गर्छन्, तपाईँको चाहिँ दलाल पूँजीवाद, होइन? पूँजीवाद पनि दलाल, होइन? यहाँ उत्पादन नगर्ने, बाहिरबाट सामान लिएर आउने, यहाँ बेच्ने, अनि त्यस पछाडि त्यो फेरि इम्पोर्ट गर्ने, बेच्ने, यहाँ उत्पादन चाहिँ नगर्ने, त्यस्तो किसिमको चाहिँ ट्रेड चाहिँ ज्यादा छ भनिन्छ नि अहिले नेपालमा।
होइन, दलाल पूँजीवादै छ कि छैन भन्ने कुराको चाहिँ अलि राम्रो विश्लेषण गर्नुपर्छ। मैले यसमा केही अगाडिदेखि बहस चाहिँ गरेको छु। मैले चाहिँ नेपालको पुँजीवादलाई कसरी हेरेको छु भने अब 62-63 सालको परिवर्तनपछि नेपाल चाहिँ पुँजीवादी युगमा प्रवेश गर्यो होइन, यसमा त कुनै कन्फ्युजन छैन होइन।
कन्फ्युजन छैन।
अब पूर्वाग्रही राखेर भन्नेहरूले भिन्नै कुरा, न त पुँजीवादी युगमा नेपाल प्रवेश गरिसक्यो। तर यो प्रवेश गरिसकेको अवस्थामा आजको यहाँको पुँजीवादको स्वरूप के त भन्दाखेरि एक थरी साथीहरूले चाहिँ यो दलाल पुँजीवाद हो भनेर भन्ने गरेको छ। अब दलाल पुँजीवाद भनेको चाहिँ फ्रेन्च वर्ड कम्प्रेटर भन्ने एउटा शब्द छ होइन, त्यसको नेपाली अनुवाद हो। त्यो भनेको के हो भन्दा वैदेशिक एकाधिकार पुँजीवादको नेपालमा चाहिँ धेरै लगानी बढेर होइन, तिनीहरूको दलाली गर्ने चाहिँ नेपाली प्रतिनिधि हुन्छ होइन। त्यसलाई चाहिँ के हो, त्यो दलाली गर्ने नेपाली पुँजीपतिहरू चाहिँ बिना उद्यमशीलता कमिसन लिएर अनि त्यो कमिसन तन्त्रको आधारमा ऊ चाहिँ रातारात मौलाएको हुन्छ होइन। अब मल्टिनेसनलहरूको प्रतिनिधि
जस अङ्ग्रेजहरूले कुनै भारतीय अङ्ग्रेजको दलाली गरेर त्यहाँ ऊ भए जस्तै भएको छैन।
अब त्यसो भएपछि यो त्यो चाहिँ के हो, दलाल पुँजीवाद। तर नेपालमा मल्टिनेसनलहरू पनि त्यति धेरै फस्टाएको त छैन अहिले यसो हेर्दा होइन, र फरेन क्यापिटलहरू पनि त्यस्तो धेरै इन्भेस्टमेन्ट यहाँ छैन। अनि त्यसको दलाली गरेर नेपालमा चाहिँ दलाल पुँजीवाद हाबी भयो भन्ने विश्लेषण चाहिँ त्यति तथ्यको नजिक छैन भन्ने मेरो विश्लेषण छ। म चाहिँ के भन्छु त भने नेपालमा अब जुन खालको चाहिँ पुँजीवाद छ नि, त्यो चाहिँ म क्रोनी क्यापिटलिजम भन्छु। क्रोनी क्यापिटलिजम, जसको क्रोनी क्यापिटलिजम भन्नाले वैदेशिक एकाधिकार पुँजीवादीहरूको वा पुँजीपति वर्गको पनि उसले दलाली गर्न सक्दछ र नेपालकै पुँजीपतिहरूको पनि, जस्तो अब कहीँ चाहिँ ठेक्कापट्टा खोल्यो, अब ठेक्कापट्टाको लागि उसले के गरिराखेको हुन्छ, आफ्नो कम्पनीले पाओस् भन्नका लागि होइन, वा कुनै एउटा चाहिँ ठुलो परियोजनाहरू आफूले पाओस् भन्नका लागि त्यहाँ मिडलम्यानहरू हुन्छन्, बिचौलियाहरू हुन्छन्। त्यो बिचौलियाको काम के त भन्दाखेरि उसले सत्ताको तर्फबाट सत्तामा बस्नेहरूमा राजनीतिक नेता र ब्युरोक्राट्स होइन, कर्मचारीहरूलाई मिलाउने, अनि यता पुँजीपति वा उद्यमी व्यवसायीहरूको तर्फबाट उसले काम गर्ने।
मिलाउँछ।
भनेपछि एकातिर उद्यमी व्यवसायी, अर्कोतिर चाहिँ तपाईँको चाहिँ राजनीतिक नेता र यो कर्मचारी तन्त्रका ब्युरोक्रेसीका चिजहरू, यो दुईटाको बिचमा चाहिँ उ गरेर नाफा चाहिँ हामी तिनवटा पक्षमा बाँडौँ है भनेर चाहिँ त्यहाँबाट आउने नाफाहरू बाँड्ने।
कर्मचारी ब्युरोक्रेसी।
यस किसिमको नेताहरूसँग घनिष्ठ सम्बन्ध भएका, ब्युरोक्राट्सहरूसँग घनिष्ठ सम्बन्ध भएका वा आफ्ना नजिकका मानिसहरूलाई प्रयोग गरेर त्यसरी चाहिँ अहिले ठेक्कापट्टादेखि लिएर चाहिँ ठुला ठुला चाहिँ परियोजनाहरू हात पार्ने जुन काम भएको छ, त्यो भनेको चाहिँ क्रोनी क्यापिटलिजम होइन। त्यसलाई अब नेपालीमा भन्दा मेरो विचारमा यसलाई बिचौलिया पुँजीवाद भन्न सकिन्छ होइन। यो टाइपको चाहिँ छ, बिचौलिया पुँजीवाद चाहिँ छ,
नेपालमा चाहिँ होइन, बिचौलिया पूँजीवाद त व्यापकै छ नि।
व्यापक छ। त्यसैले नेपालमा चाहिँ अब फरेन क्यापिटलिस्टहरूको दलाली गरेर त्यसो गरेको स्थिति चाहिँ अहिले धेरै छैन। त्यसले समग्र अर्थतन्त्रलाई समेट्न सक्दैन।
जस्तै यो तपाईँको चाहिँ स्वतन्त्र व्यापारको नीति अवलम्बन गरेपछि हाम्रो कन्ट्रीले पनि अवलम्बन गर्यो, अनि यहाँनिर हामीले चाहिँ लगानी नगरिकन विदेशमा उत्पादन भएका सामान चाहिँ यहाँ व्यापार गर्ने वर्ग चाहिँ लगानी गरेर उत्पादनतिर लाग्ने होइन कि तपाईँको चाहिँ बनेका फिनिस गुड्सहरू ल्याएर तुरुन्त बेचेर तुरुन्त नाफा खाने वर्गहरू बढेका कारणले पनि हाम्रो अर्थतन्त्रमा असर परेको छ भन्ने विश्लेषण यहाँ अर्थशास्त्रीले गर्नुभएको थियो।
त्यो त हो नै। त्यहाँ के छ भने नेपालमा अब निर्यातको तुलनामा आयात धेरै हुन्छ। जति आयात हुन्छ र निर्यातको त्यो रेसियो हेर्दा नेपालको चाहिँ 15.9% मात्रै नेपालको निर्यातले धान्छ भनेपछि निकै धेरै चाहिँ आयात हुन्छ। त्यो आयातको पनि झन्डै 60% भन्दा बढी, कहिलेकाहीँ त 64-65% हुन्छ, त्यो भारतसँगै भएको हुन्छ होइन। र नेपालको आयको स्वरूप जस्तो भनौँ न, तपाईँ चाहिँ भ्यालु एडेड ट्याक्स होइन, त्यो भ्यालु एडेड ट्याक्स पनि नेपालमा कस्तो देखियो भने 60% भन्दा बढी होइन, चाहिँ लगभग 64-65% भन्सार बिन्दुबाट उठ्छ क्या। भन्सार बिन्दुबाट आयात गरे बापत चाहिँ भ्याट उठ्ने। अब तपाईँ राम्रोसँग आयात भएन भने देशको अर्थतन्त्रमा पनि कस्तो असर पर्ने भयो भने राजस्व घट्ने
आयातमुखी अर्थतन्त्र होइन।
भयो, राजस्व नै नउठ्ने भयो। किन भन्दा भ्याटको झन्डै चाहिँ 64-65% चाहिँ आयातबाट उठेपछि त आउने भएपछि अनि आयात कम गर्ने बित्तिकै तपाईँको अर्थतन्त्र बिग्रियो नि, त्यसको वैकल्पिक रूपमा विकास भएको छैन।
भनेको यसलाई यसरी पनि हेर्न सकियो, जुन स्वतन्त्र व्यापारको नीति अन्तर्गत आएका जुन तिम्रो के अरे तपाईँको चाहिँ नि डिमेरिट्सहरू छन्, ती डिमेरिट्सहरूलाई चाहिँ संरक्षणवादको नीतिले तपाईँको चाहिँ नि त्यसलाई रोक्न सकिन्छ होइन र? त्यो कोणबाट त्यसरी जान सकियो नि।
अब
तर सरकारले त के भयो भने सरकारको त अघि तपाईँले भनिहाल्नुभयो कि राजस्व उठाउनकै लागि इम्पोर्टलाई प्रमोट गर्ने जस्तो कुरा भयो नि त त्यो त होइन र?
फ्री त्यही भइरहेको त्यो जस्तो फोहोर पदार्थ, फोहोर चाहिँ अलिकति कम आयात भयो नेपालमा, अर्थतन्त्रमा चाहिँ असर पर्यो भन्ने कुरा त विश्लेषण आयो नि त, अर्थशास्त्रीहरूबाट धेरै आएकै छ।
हजुर हजुर
अब त्यो मात्रै होइन, भन्सार पनि प्रायः त्यहीँबाट उठ्ने हो होइन, भ्याट मात्रै होइन, भन्सार पनि त्यही हो।
हजुर हजुर
अब त्यसपछि तपाईँको अब अरू अब एक्साइज ड्युटीहरू, अन्तशुल्क भनौँ होइन, अब आयकरहरू, अब त्यो तिनीहरू पनि धेरै उठ्न सकेका छैन नेपालमा होइन। त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्रको स्वरूप चाहिँ आयातमुखी बन्नु गएको छ। अब यसलाई निर्यातमुखी बनाउन के चाहियो त भन्दा स्मार्ट म्यानुफ्याक्चरिङ चाहियो। अब स्मार्ट म्यानुफ्याक्चरिङ हुन्छ कि हुँदैन भनेर मैले विश्लेषण गर्दा एउटा अर्थशास्त्रीय दृष्टिकोणले र यहाँको चाहिँ भू राजनीतिको दृष्टिकोणले हेर्दा है, मूलत भू राजनीतिक दृष्टिकोणले अब हाम्रो छिमेकमा के छ, विश्वकै दोस्रो ठुलो अर्थतन्त्र चाइना छ होइन। उसले यति उत्पादन गर्छ, तपाईँले त्यो कोट लगाइराख्नु भएको छ नि होइन, त्यो कोट उत्पादन गर्यो भने उसले के क्यालकुलेसन गर्छ त होइन भन्दा मेरो विदेशको मार्केट कति छ र चिनभित्र कति छ, डोमेस्टिक मार्केट र फरेन मार्केट क्यालकुलेसन गरेर उसले एकैचोटि अरबौँ पिस उत्पादन गरिदिन्छ र त्यो पनि एकदमै आधुनिक एआई प्रयोग गरेर गर्छ आजभोलि, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर फटाफट एकदम राम्रो क्वालिटीको उत्पादन गर्छ।
इन्टर फरेन हजुर।
नेपालले अब तपाईँको त्यो उत्पादन गर्नु पर्यो भने चिनले उत्पादन गर्दा त्यही सामानको तपाईँ 2000 पर्यो भने नेपालले उत्पादन गर्दा 3000 पर्छ। अनि यो स्वदेशी वस्तु लगाऊ भनेर आजको यो अन्तर्निर्भर विश्वमा त नेपालीहरूले त्यो गरिराखेको त हुँदैन होइन। अब इन्डियाको कुरा गर्ने हो भने भारत पनि अर्थतन्त्रमा निकै औद्योगिकरणको मात्रा विकास हुँदै गइराखेको छ होइन, ठुलो मात्रामा परिणाममा त्यहाँ उत्पादन हुन्छ अहिले झन्डै झन्डै चाहिँ अहिले त्यसले चाहिँ अब बिस्तारै बिस्तारै उत्पादनको हिसाबले तेस्रो पोजिसन लिने सम्भावना आइसकेको छ।
यो त तपाईँले भन्नुभयो नि, तपाईँले त्यो संरक्षणवादले लाई चाहिँ हामीले यहाँ अप्लाई गर्नको लागि त्यति सहज छैन भन्ने जस्तो पाराले भन्नुभयो होइन। मैले खुल्ला सिमाना भएको कारणले पनि हो।
यहाँ त खुल्ला सिमाना छ नि।
अब तर हरेक क्षेत्रमा यो तपाईँले भन्नुभएको म्यानुफ्याक्चरिङमा मात्रै होइन, एग्रिकल्चर प्राइमरी सेक्टरमा पनि तपाईँको चाहिँ नि यहाँको टमाटरको भाउ र भारतबाट इम्पोर्ट गरेर ल्याएकै टमाटरको भाउ होइन तपाईँको चाहिँ कहिलेकाहीँ अन्तर हुन्छ। डोमेस्टिक महँगो हुने त्यो हुने, हरेक वस्तु यहाँ उत्पादन भएका महँगो भन्ने जस्तो फिल गर्ने टाइपको चाहिँ उपभोक्ताले फिल गर्ने जस्तो।
त्यो अब कृषिमा पनि त्यस्तो छ समस्या, कृषिमा पनि मैले देखिरहेको छु।
अँ अँ
अब तपाईँको स्मार्ट फार्महरू होइन, कृषिमा पनि अहिले चाहिँ
अँ यो तपाईँहरू मैले भने नेतृत्व तहमा बस्नेले हजुरहरूले चाहिँ यो बनाउनु पर्ने जुन नीति थियो, विदेशी वस्तुभन्दा आयात गरेको वस्तुभन्दा यहाँको वस्तु सस्तो बनाउने मेकानिजम यो तपाईँहरूले किन तयार नपार्नु भएको थियो?
अब त्यसको एउटै उपाय भनेको सब्सिडाइज गर्ने मात्रै हो अहिले नेपालमा। मैले अघि भने नि, अब उनीहरूले एकदमै यो स्मार्ट म्यानुफ्याक्चरिङ गरिराखेका हुने, अब फर्महरूलाई पनि स्मार्ट फर्मको रूपमा लगिसकेका हुन्छ। जस्तो अब तपाईँ पन्जाब हरियाणातिर गर्ने हो भने अहिले भारतमा कृषि ड्रोन प्रयोग हुन्छ। अब कृषि ड्रोनले के गरिराखेको हुन्छ भने अब तपाईँको चाहिँ अब कुनै पनि तपाईँको उ गर्नु पर्यो होइन, बिउ बिजन रोप्नु पर्यो, धान रोप्नु पर्यो वा उ गर्नु पर्यो, त्यसलाई गोडमेल गर्नु पर्यो भने अब कति पानी चाहिन्छ भन्ने कुरा सेन्सरको माध्यमबाट ठिक्क पानी पठाएको हुन्छ कि। अब गोडमेल गर्दाखेरि सेन्सरको माध्यमबाट कति पानी दिने, अब त्यहाँ दुई ठाउँमा पानी बढी पनि जाँदैन, दुई ठाउँमा कम पनि जाँदैन, किन टेक्नोलोजी त्यस्तो भइसक्यो।
जस टेक्नोलोजी राम्रो भएकोले।
अनि अब हामी कहाँ त अहिले पनि पुलै प्रयोग हुन्छ नि त होइन। अब त्यो गर्ने क्षमता नेपालले हासिल गर्न सकिरहेको छैन। अब तपाईँको कीटनाशक औषधि भयो भने अब कुनै बोट यहाँ छ, कुनै बोट यति छ भने त्यो ड्रोन त ठ्याक्कै त्यो मिलाएर उडेको हुन्छ, उसले चाहिँ सर र कीटनाशक औषधि सरेर जान्छ अनि उत्पादन चाहिँ वृद्धि हुने भयो। अब हाम्रो तराई मधेसमा कमसेकम चाहिँ त्यो अहिले अब अरू अरू ठाउँमा 90-90को बजेट बाहेक चाहिँ अरू सबै कुराहरूलाई कृषि ड्रोन किनौँ भनेर चाहिँ सङ्घ र प्रदेशको सरकार मिलेर कमसेकम त्यति गरौँ त भन्ने कुरा मैले चाहिँ मधेसको सरकारले भने।
मधेसमा जुन अहिले सुक्खा क्षेत्र भनेर घोषणा गरियो नि, मधेसमा त सिँचाइको त प्रबन्ध त्यहाँ त कुनै समस्या नआउने गरी हुनुपर्ने हो नि, किनभने धानको लागि त पकेट क्षेत्रै भनेर तोकिएको ठाउँहरू छ कति, होइन? किन यस्तो भइरहेछ भनेको एउटा नेतृत्वको हिसाबले तपाईँलाई सोधिरहेको छु।
यसको मुख्य कारण चाहिँ चुरेको दोहन। यहाँ चाहिँ अब चुरे क्षेत्रमा चाहिँ जसरी चाहिँ चुरेको संरक्षण हुनुपर्थ्यो, अब हुन त गणतन्त्र आइसकेपछि राष्ट्रपतिको नाममै पनि चुरे संरक्षणको आयोजनाहरू सञ्चालन भए। तर अब विगतमा पञ्चायतकालमै पनि अब तपाईँको वन फडानी भयो मधेसमा होइन, त्यसले चाहिँ अब त्यहाँ जमिन मुनि हुनुपर्ने पानीको लेभल पुरै घटाइदियो अहिलेसम्म नआउँदा। अब चुरे क्षेत्रबाट अब तपाईँको गिट्टी बालुवाहरू बेचबिखन हुन थाले होइन, त्यसले गर्दाखेरि चाहिँ यो तराईमा मरुभूमिकरणको समस्याहरू आइरहेको छ। त्यो फेरि अब विश्वव्यापी रूपमा जुन कार्बन उत्सर्जन भइरहेको छ अहिले, अब त्यो कार्बन उत्सर्जन गर्ने भनेको अमेरिका, भारत, चीन जस्ता देशहरू हो नि, मुख्य रूपमा यी तिनवटा देशको सबैभन्दा बढी अहिले कार्बन उत्सर्जन हुन्छ। अब युरोपका विकसित औद्योगिक राष्ट्रहरूले पनि कार्बन उत्सर्जन गरिरहेको हुन्छ। त्यसले अब तपाईँको हिमतालहरूमा सङ्कट ल्याउने, अब तपाईँको हिमाल पग्लने होइन, अब क्लाइमेट चेन्ज हुँदै गइरहेको छ होइन, जलवायुमै असर पर्यो। यसको चाहिँ परिणामले चाहिँ अन्तर्राष्ट्रिय रूपमा कार्बन उत्सर्जनका कारणले पनि हिमालहरू पग्मा समस्या, त्यसले पनि त्यहाँ प्रभाव पार्न थाल्यो।
त्यसको पनि एउटा फ्याक्टर भयो त्यो पनि।
चुरे दोहनले पनि त्यहाँ प्रभाव पार्न थाल्यो। अब यी कुराहरूको संरक्षण गर्नुपर्छ भन्ने नीतिगत कुरा त हामीले गरे नै छौँ, नेपाल सरकारले पनि गरेको छ है, गरेको छैन भन्ने होइन, तर व्यवहारमा अझै त्यसमा पर्याप्त हुन सकेन। अब असार साउन जस्तो महिनामा सुक्खा हुने भनेपछि
भनेको भने यस्तो स्थितिलाई अनुमान गरेर फोरकास्टिङ गरेर पहिल्यै सिँचाइको प्रबन्ध किन नगरिएको भन्न खोजेको कि मैले चाहिँ।
अब तराईमा सिँचाइको लागि भनेर अब विभिन्न ड्याम्पहरू होइन, विभिन्न चाहिँ सम्झौताहरू होइन, गण्डकी कोशीदेखि विविध सम्झौताहरू सिँचाइका लागि भनेर भए, तर त्यसले पनि नेपाललाई भन्दा बढी अरू देशले फाइदा लिने स्थिति भयो। र अब साँच्चै भन्यो भने त्यसलाई उ गर्नको लागि अब गर्न सकिने कुराहरू चाहिँ मलाई के लाग्छ भने चुरे क्षेत्रमा चाहिँ यो पानी सङ्ग्रह गर्ने हुन्छ नि, यो ड्याम्पहरू
समाधानको रूपमा त्यो आउन सक्छ होइन?
बनाएर चाहिँ पानी रोकेर त्यहाँ चाहिँ अब एक किसिमको प्राकृतिक ड्यामहरू एक ठाउँमा चाहिँ दक्षिणतिर ड्याम बनाएर माथितिर चाहिँ सबै पानी भरिने स्थिति बनाइदियो भने त्यसबाट चाहिँ जमिन मुनि पानी जान्छ र त्यसले चाहिँ एक किसिमको चाहिँ हार्भेस्टिङ जस्तै भएर जान्छ। त्यसकारण चाहिँ यो प्रक्रियाहरू र तराई मधेसका अब चुरे क्षेत्रभन्दा तल पनि तपाईँको पोखरीहरू निर्माण गर्न सकिन्छ। अहिले पनि पहिला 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 त अब धेरै पोखरीहरू हुन्थ्यो। जनकपुर भनेको पोखरी पोखरीको सहर भन्थ्यो कि। त्यो हाम्रा पुर्खाहरूले त्यहाँ पोखरीहरू किन निर्माण गरेको भन्दाखेरि त्यहाँ चाहिँ बढीभन्दा बढी जमिन मुनि पानी चाहिँ सङ्ग्रह भइरहोस् भनेर हो नि। तर अहिले बिस्तारै बिस्तारै चाहिँ मानिसको चाहिँ सभ्यताको विकास सँगसँगै अब बस्तीहरू बढ्न थाले, बस्तीहरू बढ्न थाले, पोखरीहरू पनि मासिन थाले होइन। यस्ता कुराहरू चाहिँ हामीले आफ्नो पुर्खाहरूले गरेको गौरवका रूपमा त्यसलाई लिनुपर्छ।
अब त्यो चुरे दोहनलाई पनि त रोक्न सकिन्छ नि होइन?
त्यो सकिन्छ। त्यो त सरकारले त्यहाँ गिटी बालुवाहरू नबेच्ने, त्यहाँको चाहिँ कुनै उ नगर्ने भन्ने चाहिँ निर्णय गरिदिन सक्छ।
किन यो
यद्यपि यसमा अहिले अब गिटी बालुवा नलाने भन्ने कुराहरू चाहिँ केही ऐन कानुनहरूमा त्यो आइसकेको छ
तपाईँले भनेको अलि एउटा शब्द थियो क्रोनी क्यापिटलिजमले त्यहाँ पनि काम गरिरहेछ हो
होइन। क्रोनी क्यापिटलिजम त देशैभरि जहाँ पनि काम गरेको छ, त्यो त छँदै होइन।
होइन?
अब तपाईँको चाहिँ गिट्टीको त्यहाँ यो जुन छ नि हाम्रो पूर्व पश्चिम राजमार्गहरूको त्यो क्रसरहरू जुन देखिन्छ नि, त्यसले चाहिँ के गरिरहेछ भने त्यो पुलहरूलाई नै असर परिरहेछ।
क्रसर उद्योगहरू देखिन्छ।
अब नियम कानुन छ, यति मिटर टाढा हुनुपर्छ भन्ने हुन्छ होइन, तर त्यहाँ चाहिँ त्यसको कुनै गणना हुँदैन। अब त्यहाँ चाहिँ बिचौलियाहरू हुन्छन्, बिचौलियाहरूले यताउता कमिसन बारफार गरेर त्यो सबै कुराहरू गरिरहेको हुन्छ। यो मानिसहरूको प्रवृत्ति पनि रहेछ कि यो वास्तवमा यो मानिसहरूले चाहिँ म आफू मात्रै बाँच्ने होइन, सबै बाँच्नुपर्छ है। यो भ्रष्टाचार कुशासनको दिशामा जानुहुन्न है भन्ने मानव कुरा चाहिँ प्रवृत्तिगत समस्या पनि छ, त्यसबाहेक अब अरू अरू पनि समस्या त छ।
जस प्रवृत्तिगत समस्या मुख्य भयो होइन? जसले अब हामीले चाहिँ एक हिसाबले भने सोलुसन तपाईँले के दिनुभयो भने हामीले तराईमा बेलैदेखि चुरे क्षेत्रहरूमा एउटा चाहिँ ड्याम बनाएर पानी जम्मा गर्ने, तपाईँको चाहिँ नि तराईमा विभिन्न स्थानमा पोखरीहरूको फेरि पुनर्निर्माणहरू सुरु गर्ने, जसले गर्दाखेरि यो स्थिति सुक्खाग्रस्त क्षेत्र चाहिँ हामीले घोषणा गर्न नपरोस् सरकारले, होइन? त्यही होइन त सर?
मेन त त्यही।
भनेपछि अब अहिले म फेरि बजेटमा आएँ। अब भनौँ न भर्खरै केही महिना अगाडि आएको बजेट र भर्खरै आएको मौद्रिक नीतिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ एक राजनीतिक कर्मीको हिसाबले?
अब बजेटको आकारहरू त बढ्दै नै गइरहेको छ होइन, त्यो आकारहरू बढ्दै गइरहेको हुन्छ। मैले के समस्या देखिरहेको छु भने प्रत्येक अर्थमन्त्रीहरू उनीहरूको के भने मैले मेरो पालामा चाहिँ यति राखेँ भन्ने स्रोतको सुनिश्चितता हुँदैन। मैले देखेको छु किनभने म नीति कार्यक्रम बनाउने ठाउँमा पटक पटक रहेको छु होइन। कोलिसन भएकोले कोलिसनमा हाम्रो पार्टीको तर्फबाट विभिन्न समयमा मैले प्रतिनिधित्व गरेको छु। र के देखिन्छ भन्दाखेरि यो सुरुमा 2051 सालमा सांसद कोष भनेर चाहिँ यो निर्वाचन क्षेत्र विकासका लागि भनेर 2,25,000बाट सुरुवात भयो। अब त्यति बेला त्यो एकदमै राम्रो उद्देश्यले सुरु भएको थियो। अब त स्थिति कस्तो भएर गयो भने त्यसको त्यो रकम 5 करोड 6 करोड गरेर वृद्धि भयो है, त्यहाँसम्म वृद्धि भएर गयो, प्रदेशमा पनि हुँदै गयो। अब त्यसबाट चाहिँ बिना योजना बिना चाहिँ बाट कामहरू परियोजनाहरू सञ्चालन गर्ने न त्यसको दिगोपना छ होइन। स्थिति बिस्तारै त्यसो हुँदै गयो। अनि सांसदहरूले अर्कोचोटि चुनाव लड्नको लागि त्यसबाट चाहिँ केही बेनिफिट लिन सकिन्छ कि भनेर निर्वाचन क्षेत्र विकास कोषको लागि जुन बजेट छुट्याउँछ नि त्यसको लागि ठेकदार आफ्नो मान्छे राख्ने प्रचलन आयो कि आफ्नो पार्टीको भन्नलाई आफ्नो पार्टीको भन्ने। अब यसो गर्दै गर्दै त जताततै भ्रष्टाचार, जताततै अनियमितता, जताततै लो क्वालिटी होइन,
गभर्नेन्स सिद्धिँदै गयो।
गभर्नेन्स चाहिँ एकदम कमजोर हुँदै गएको अवस्था अहिले विद्यमान छ। र अनि यस्ता गरी चाहिँ बजेट छर्ने, बजेट राख्नै पर्ने स्थिति बनाए।
अर्कोतर्फ के भने म अर्थमन्त्री भएको बेला म यो चाहिँ यो नयाँ नयाँ कार्यक्रम राख्छु भन्दा कार्यक्रम राख्ने स्रोतको सुनिश्चितता हुँदैन। अनि के हुन्छ भने अलिकति अर्थतन्त्र बुझेका ब्युरोक्राट्सहरू वा अरू विविधले होइन यो यसो नगरौँ भनेर भने पनि मैले भनेपछि राख्न भनेर अर्थमन्त्रीले भनिसकेपछि त्यो राखिदिइहाल्छन्। अनि राखिसकेपछि हुन्छ के त भन्दा यति धेरै कार्यक्रम हुन्छ कि अनि विदेशी अनुदान सहयोग भन्ने हुन्छ नि, त्यो अनुदान र सहयोगको चाहिँ प्रतिबद्धता मात्रै आउने कुराको ग्यारेन्टी केही हुँदैन होइन। तर चाहिँ स्रोत कहाँ छ भन्यो भने फलाना देशबाट यति आउँछ, फलाना देशबाट यति आउँछ भनेर स्रोत चाहिँ सुनिश्चित नभए पनि देखाइदिने, अनि धेरै कार्यक्रम राख्ने। अनि धेरै कार्यक्रम राखिदिइसकेपछि अनि बजेट कहाँ खर्च गर्ने भने आफूलाई चुनाव जिताउन जहाँबाट मद्दत हुन्छ त्यहाँ बजेट खर्च गर्ने। सारा राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र छ होइन।
त्यस्तै छ। यो एयरपोर्टको पनि कुरा आइरहेको थियो, एकजना नेताले भनिरहनु भएको थियो कि अब नेताको क्षेत्रमा एयरपोर्ट बनाउने कुरामा हामी लाग्नु हुँदैन भनेर मैले सुनिरहेको थिएँ।
त्यो राम्रै कुरा भन्नुभयो, साँचो कुरा हो नि। अब यस्तो भइसकेपछि तपाईँको अनि बिना स्रोतको सुनिश्चितता गर्ने, आफूलाई जहाँ जहाँ मन लाग्यो त्यहाँ खर्च गर्ने, अनि आफूलाई मन नपरेको ठाउँमा चाहिँ बजेट नदिइदिने बा ढिला गरिदिएर त्यो चाहिँ अब चाहिँ सब 5 करोड छुट्याएको भने 1 करोड पैसा पठाइदिने, 4 करोड होइन। अनि आयोजनाहरू त थन्किएको थन्के होइन, खै त त्यो प्रोजेक्ट अडिट।
यो त तपाईँको यो पञ्चायतकालदेखि नै यो समस्या भनौँ न, हालसम्म जति पनि बजेट वक्तव्यहरू आए होइन, मौद्रिक नीति आए, अङ्कमा चाहिँ अब अङ्क बाहेक भनौँ न अङ्क परिवर्तन हुने नीतिमा तपाईँले भन्नु ठुलो आकारको बजेट आयो भनेर होइन, अङ्कमा परिवर्तन हुने नीतिमा त कुनै पनि परिवर्तन देखिँदैन होइन। अनि तर चुनावी घोषणापत्र भनौँ न, हरेक पार्टीका चुनावी घोषणापत्रमा चाहिँ परिवर्तनका ठुला ठुला कुराहरू लेखिएका हुन्छन्। आर्थिक पाटोमा पनि मैले कुरा गरिरहेको छु होइन, यो सबै चाहिँ किन भइरहेछ यस्तो? त्यो प्रवृत्तिगत समस्या बाहेक।
अब यो मैले त यस मुख्य कुरा त प्रवृत्तिगत समस्या नै हो होइन। अब यसमा अरू भनेको व्यक्तिगत स्वार्थ वा विविध कारणले पनि त्यो भइरहेको जस्तो लाग्छ मलाई। यो बिना चाहिँ अध्ययन, बिना चाहिँ तपाईँको सर्वेक्षण होइन, अब कुनै फिजिबिलिटी स्थिति नभएको ठाउँमा पनि बजेटहरू छुटाउने यस्ता कुराहरू भइरहेकै छ। यो त वित्तीय नीतिको कुरा गर्दा त यो त वित्तीय अपराध हो वास्तवमा, यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन।
होइन, यो अहिलेको जुन मौद्रिक नीति छ नि अलिकति खुकुलो टाइपको आएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मौद्रिक नीति पहिला पहिलाको तुलनामा खुकुलो छ, धेरै बिजनेसम्यानहरूले यसलाई स्वागत पनि गरेको देखिन्छ होइन। तर एउटा कुरा चाहिँ जस्तो त्यसले चाहिँ लगानी वृद्धि गर्ने होइन, अहिले नेपालमा तरलता बढी भयो होइन, लिक्विडिटीको स्थिति बढी भयो, अब यसलाई चाहिँ लगानीमा लानुपर्छ, त्यसले अर्थतन्त्र चलायमान गर्छ भन्ने मान्यताको आधारमा यो गरिराखेको छ। तर नेपालमा चाहिँ जनतामा विश्वास जागेन, पुँजीपतिमा विश्वास जागेन। भनौँ न स्प्रेड रेट कति कम भइसक्यो होइन, अहिले त तपाईँको त्यो त कम छ।
फ्लोर रेट तपाईँको 2.75 छ।
अनि तपाईँको 5%ले लोन पाउने भइसक्यो, 6%, 5-6%ले तपाईँको लगानी गर्न पाउँछ, तर लोन लिन मान्छे छैन।
तर लोन सुन्नु न, कुनै लोन लिन गए पनि प्रक्रियागत झन्झट अझै छन्। अझै के छ भने साना जुन व्यवसायहरू स्टार्टअप गर्न गइरहेका छन् उनीहरू त पहिला व्यवसायको हिस्ट्री छैन, उनीहरूले प्रोजेक्ट लिएर जान्छन्।
छैन।
तपाईँको चाहिँ नि अब यति ऋण देऊ भन्दाखेरि अब कि धितै राख्न पर्ने, धितो राखेर पनि नहुने, अब आम्दानीको स्रोत फेरि पनि देखाउनु पर्ने, यस्ता किसिमका चाहिँ ब्याङ्कले पनि एउटा अविश्वास गरेको अवस्था छ। अब त्यो भएपछि त ब्याङ्कमा तरलता थुप्री नै भयो, राष्ट्र ब्याङ्कले खिच्नुपर्ने अवस्था छ। 40 बिलियन त पहिलो पटकमै खिच्या हो।
त्यही त अब सरकारले त्यसलाई चाहिँ एकदम राम्रो गरौँ भनेर 100 रुपियाँमै उद्योग खोल्न दियो अहिले, 100 रुपियाँ त्यहाँ धेरै कम हो नि दर्ता, तर त्यो खोल्न दिएर मात्रै त भएन। यो किन विश्वास जागेन? मेरो चाहिँ विश्लेषण के छ भने यो देशमा केही गर्न सकिन्छ, यो स्रोत र साधनले सम्पन्न देश हो, जल जमिन जङ्गल जडीबुटीको धनी देश हो यो चाहिँ कुनै संसारको अरू देशमा भन्दा यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने मान्यता स्थापित गर्न पटक पटक नेताहरूले होइन सरकारले प्रयत्नै गरेन म भन्दिनँ, त्यो कुराहरू बोलिरहेको हुन्छ, भनिरहेको पनि हुन्छ। तर विश्वास किन जागेन भन्दा सरकारको चाहिँ क्रियाकलापले जागेर। यो देशमा केही हुनसक्छ भनेर विश्वास जगाउने मान्छेहरू जति सबैलाई पाखा लगाइदिन्छ। उदाहरणकै लागि म भन्छु, ल विद्युत क्षेत्रमा कुलमान घिसिङको कुरा गर्ने हो भने ऊ आइसकेपछि त मानिसहरूमा एउटा विश्वास जागेको थियो है यो देशमा केही हुन्छ। लोड सेडिङ चाहिँ उहाँले 18 घन्टाबाट चाहिँ मुक्त त गरिदिएकै हो नि, होइन? त्यो भनेको के भने व्यवस्थापन उसले कुलमानले भन्यो नि, यो देशमा विद्युतको अभाव भन्दा पनि यसको व्यवस्थापन ठिक ढङ्गले नभएकोले चाहिँ यो
घाटामा गयो।
ऊ भएको हो, होइन? यस्तो समस्या आएको हो, 18 घन्टा लोड सेडिङको समस्या, घाटाका समस्या, यी सबै मैले केही गरेँ होइन। नयाँ उत्पादन हुँदा पनि हिजोको जे छ त्यसलाई व्यवस्थापन मात्रै गरिदिएको भन्दा त 18 घन्टा लोड सेडिङ त गयो त। त्यसपछि एउटा आत्मविश्वास मनमा जाग्यो नि मानिसहरूमा, अब उहाँहरूलाई चाहिँ पाखा लगाइदिने। अब महावीर पुनहरूले केही गर्छौँ भनेर भन्दाखेरि पोलिटिकल संरक्षण हुँदैन। एउटा ल विज्ञान प्रविधिको क्षेत्रमा म यो गर्न सक्छु,
सरकारले त्यसलाई अभिभावकत्व प्रदान गरेन, अपनत्व लिइदिएन,
प्रभाव गर्न के होइन, जनतामा विश्व चाहिँ केही हुन्छ भन्ने फन्ड कलेक्ट गर्नुपर्ने।
उहाँ किताब बेचेर फन्ड कलेक्सन गरिरहनु भएको छ।
अब भगवान् कोइरालाजीहरूले चाहिँ हार्ट को पेसेन्टहरूको लागि होइन एउटा चाहिँ राम्रो हार्ट सेन्टरहरू बनाएर अलिकति अगाडि बढाउन खोज्नुभयो। यद्यपि पर्याप्त नभए पनि उहाँले केही गरेर देखाइदिनु भएको छ होइन। अब थुप्रै थुप्रै कुराहरू नेपालमा केही हुनसक्छ है भनेर विश्वास जगाउने खालको जुन हुन्छ नि, त्यसमा सरकारले चाहिँ सहयोग गर्नु पर्थ्यो।
यो चुकेको छ होइन?
अनि त्यसले गर्दाखेरि के हो भने अहिले एउटा नीति आउँछ, भोलि अर्को के हुन्छ भन्न सकिँदैन। भने अहिले चाहिँ सरकारले त्यत्रो चाहिँ घटाइदिँदा पनि, ब्याज दरहरू घटाइदिँदा पनि ऋण त्यो उद्योग धन्दै खोल्न जाँदैन।
होइन, अघि मैले भनिहालेँ नि, एकातिरबाट घटाए जस्तो पनि छ, तर सहज रूपले त्यो प्राप्त गर्ने स्थिति आम जनमानसको पहुँचमा छैन। र जो व्यवसायीहरू छन् जसले चाहिँ अलरेडी ऋण लिएर लगानी गरेर व्यवसाय सञ्चालन गरेका छन्, त्यसबाट उनीहरूले एक्सपेक्ट गरे जस्तो प्रतिफल हासिल गर्न पनि सकेका छैनन् र नयाँ ऋण थप्ने अवस्थामा छैन। त्यो भनेको तपाईँले भनेकै कुरा हो, ल्याक अफ कन्फिडेन्स, होइन? अब त्यसलाई त सरकारले त्यो कोणमा सरकारले त्यसलाई सहजीकरण गर्ने वातावरण चाहिँ किन निर्माण गर्दैन?
अब सरकारले निर्माणै गर्दैन भन्नुभन्दा पनि अब सरकारले प्रयत्न नै नगरेको म भन्दिनँ, सरकारले प्रयत्नहरू गरिराखेका हुन्छ, तर त्यो सँगसँगै नकारात्मक प्रवृत्ति पनि देखाइरहेको हुन्छ। यता एकातिर सकारात्मक काम गरौँ भनेर सोच राखेर चाहिँ भन्ने, अनि तर काम चाहिँ नकारात्मक हुने, यसले आत्मविश्वास जाग्न सक्यो।
जस यो प्रवृत्तिगत समस्या भनेको पनि र तपाईँले यो विश्वासको समस्या पनि अलि हेर्दाखेरि राजनीति कारणै देखिन्छ, होइन?
नेपालमा राजनीतिक क्षेत्र नै सबैभन्दा चाहिँ सङ्कटग्रस्त छ भन्छु होइन।
राजनीति कारणै देखिन्छ, सङ्कटग्रस्त छ, होइन? अब यसमा भनौँ न, तपाईँले समग्र भन्नुपर्दा जनतामा निराशा छ अहिले, होइन? जनतामा निराशा छ। धेरै मानिसहरूले चाहिँ भनौँ न भित्र मनमा नै अब यो व्यवस्था नै फेर्ने भन्दा पनि यो गणतन्त्र चाहिँ अब भनौँ कुनै यो व्यवस्थाप्रति असहमति राख्ने चाहिँ राजनीतिक चाहिँ एउटा संस्थाले अब चाहिँ भनौँ न यो गणतन्त्र असफल भयो भनेको पनि सुनिन्छ कि, होइन? अनि राजावादी शक्ति हेर्ने हो भने जनतालाई विश्वासमा लिन खोजिरहेको जस्तो देखिन्छ क्या अहिले पछिल्लो समयमा, होइन? के अब भनौँ यो पोलिटिकल एउटा क्वेसन, के गणतन्त्र खतरामा छ?
म चाहिँ गणतन्त्र खतरामा देख्दिनँ, किन भन्दाखेरि अब जन्मिसकेको बच्चा फेरि चाहिँ आमाको पेटभित्र चाहिँ जाँदैन क्या हो।
त्यसका के के कारणहरू पनि भन्नुहोस्।
अब नेपालमा गणतन्त्र उल्टाउने कुरा नेपालको सन्दर्भमा है, संसारमा भएन म भन्दिनँ, संसारमा कतिपय ठाउँमा भएको होला, तर नेपालमा राजतन्त्रको बेला जस्तो खालको समस्याहरू थिए नि, त्यो समस्या अहिले त छैन त्यो।
राज संस्था पुनः स्थापना भएको छ।
किन भन्दा राजतन्त्रको युगमा राजपरिवारका लागि बजेट व्यवस्थापनदेखि लिएर उसको हुकुमी शासन होइन, अब अरू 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 देशमा त कत्लेआम नै भएको थियो होइन, राजाको पनि घाँटी काटिएका उदाहरण थिए। तर नेपालमा चाहिँ शान्तिपूर्ण ढङ्गबाट 62-63 सालको जनक्रान्तिले राजा र जनताको बिचमा पनि एउटा सम्झौता भएर राजाले शान्तिपूर्ण रूपमै सत्ता छोडिदिए होइन। त्यो घटनाहरूलाई त सकारात्मकै रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लिएका छन्। अब यो स्थितिबाट फेरि चाहिँ राजतन्त्रमा जाने अवस्था किन पनि छैन भने राजनीतिक रूपले भन्दा वंशानुगत राजतन्त्रमा राजाको छोरा जो जोसुकै होस् होइन, लुडो भए पनि, लङ्गडो भए पनि, कानुन भए पनि, उसले केही नबुझ्ने भए पनि, अयोग्य भए पनि होइन, जेसुकै भए पनि उही हुन्छ। अब गणतन्त्रमा कमसेकम जनताले आफ्नो मत हालेर चुन्न पाउँछ। यो त 21औँ शताब्दी हो, अब त यो 16औँ शताब्दीको कुरा गरेर त हुन्न। त्यसकारण नेपालमा राजतन्त्र फर्किन्न। तर नेपालमा यो निराशा जुन जन्म्यो नि, खास गरी चाहिँ सत्तारूढ भएका पार्टीहरू, विशेष त पुराना पार्टीहरूले लामो समयसम्म नेतृत्व गरै छ नि त। एमाले र कङ्ग्रेसले नै बढी नेतृत्व गरेको छ र विभिन्न दलहरू पनि सरकारमा सामेल भएको छ। तर अब यो नेतृत्वको चाहिँ क्रियाकलापहरूमा जनतालाई एकदम खुसी बनाउने होइन, ल यस्तो छ है भनेर आशा जगाउने कुराहरू हुन नसक्दा वा सरकारमा चाहिँ भ्रष्टाचार, कुशासन होइन, अब ढिलासुस्ती, सर्भिस डेलिभरी गर्न नसक्ने अवस्था। अब भन्न त त्यो हामीले नै एउटा कमन मिनिमम प्रोग्राम जस्तो शेरबहादुरजी प्रधानमन्त्री हुँदा मैले नै ड्राफ्ट गरेको हो होइन। अब त्यसमा हामीले सर्भिस डेलिभरीको लागि चाहिँ विविध कुराहरू राख्यौँ त्यहाँ, टोकन सिस्टमदेखि लिएर होइन, अब अनलाइनबाट चाहिँ सबै गर्न सकिने व्यवस्था गर्ने पनि भन्यौँ, अनि वान स्टेप सोलुसनका कुराहरू पनि ल्यायौँ होइन। एउटा चाहिँ कोठामा बसेपछि फाइल घुमाउने कुराहरू बन्द होस् भनेर यहाँबाट एउटा कोठाबाट ब्युरोक्राट्सहरूले घुमाइरहेको हुन्छ नि त अहिले, त्यो कुराले वान स्टप सोलुसन। अनि त्यसपछि त्यति मात्रै होइन, एउटा चाहिँ कार्यमूलक ढङ्गको चाहिँ प्रणालीहरू विकास गरेर सिधै सेवाग्राहीहरू हाकिमकोमा जाने, अनि त्यहीँ बसेर त्यहाँबाट उठ्नै नपर्ने गरी सम्बन्धित मान्छेलाई बरु त्यहीँबाट चाहिँ कुराकानी गरेर हल गराइदिने होइन। अब यस्ता अनेकौँ कुराहरू हामीले त्यसमा ल्यायौँ। तर न त टोकन सिस्टम छ होइन, न त चाहिँ तपाईँको अडिट सिस्टम छ। हामीले लेखिदिएर मात्रै त हुन्न होइन। यस्ता यस्ता कुराहरू चाहिँ नेपालमा एकदमै समस्या देखियो, जसले गर्दाखेरि ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार यस्ता कुराहरूले निराशा जागेर जनताहरू चाहिँ बरु राजतन्त्र फर्काउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ गर्छन्।
आम जनतामा।
तर यही निराशै निराशा त होइन नि। मैले के देख्छु भने मैले विश्लेषण गरेँ यसपटक जनता समाजवादी पार्टीको सङ्घीय परिषदको बैठकमा हामीले एउटा समाजवादको नेपाली बाटो भनेर एउटा चाहिँ दस्तावेज प्रस्तुत गऱ्यौँ र त्यसमा हामीले चाहिँ गणतन्त्र आउनुभन्दा अगाडि र पछाडि 17 वर्ष अगाडिको अवस्था के थियो, अहिले के छ भनेर एउटा झलक प्रस्तुत गऱ्यौँ। जस्तो अब 17 वर्ष अगाडि के थियो त भन्दा नेपालको कुल गार्हस्थ उत्पादन 8 खरब 15 करोड थियो भने त्यो 7 गुणाभन्दा बढी बढेर अहिले 61 खरब 7 अरब पुगेछ होइन। कुल गार्हस्थ उत्पादन त्यत्रो धेरै वृद्धि भएको छ 17 वर्षमा। त्यसपछि अब तपाईँको पर क्यापिटल इन्कम भन्ने हो भने त्यति बेला 491 मात्रै युएस डलर थियो भने अहिले 1517।
अनि सूचक इन्डिकेटरहरू छ, इन्डिकेटरहरू त सबै इम्प्रुभिङै देखिन्छ।
अब तपाईँको यतापट्टि अब विद्युत कति थियो भने 700 मेगावाटबाट अहिले 3602 मेगावाट पुग्यो होइन।
बढ्दै।
अब हिजो चाहिँ खानेपानीको पहुँच कति थियो भन्ने हो भने जम्मा जम्मी 45% जनताको घरमा खानेपानी थियो 17 वर्ष अगाडि, अहिले 97% घरमा खानेपानी पुगिसकेको छ। विद्युतको पहुँच कस्तो छ भन्ने हो भने हिजो जम्मा 56% जतिको घरमा मात्रै थियो, अहिले त्यो 99% घरमा विद्युतको पहुँच पुग्यो। अब तपाईँको पिच सडक कति छ भन्दा हेर्ने हो भने त्यति बेला हार्डली 5400 किलोमिटर होइन, अब 19,200 किलोमिटर जति पुगिसक्यो र तिनवटा तहले गरेको भन्ने हो भने त 1,20,000 भन्दा बढी किलोमिटर सडकहरू भइसकेको अवस्था छ।
अहिले त तपाईँको ठाउँ ठाउँमा सबै बढेर लिभिङ स्ट्यान्डर्ड सबै बढ्दै गएको छ नि।
अब लाइफ एक्सपेक्टेन्सी होइन, अब हाम्रो चाहिँ साक्षरताको कुरा गर्ने हो भने, आयुको कुरा गर्ने हो भने अब 71.3 चाहिँ अहिले भयो होइन।
शुद्ध खानेपानी, त्यो भनौँ सेनिटेसनको कुरा गर्ने होइन, शुद्ध खानेपानीको कुरा गर्ने भने सबैमा इम्प्रुभिङै छ।
इम्प्रुभमेन्ट। जस्तो अब 17 वर्ष अगाडि चाहिँ मानिसहरूको जन्मको 60% जति थियो, यति म भनिहाल्छु, 71.3% जति पुगेको छ होइन।
अब हामी कार्यक्रमको अन्तिम आइसक्यौँ।
अब तपाईँको चाहिँ यता आयु मात्रै होइन, साक्षरता दर पनि अहिले चाहिँ तपाईँको 76.3 पुगिसक्यो होइन। अब हिजो त त्यो 58% जति मात्रै थियो। यस हिसाबले चाहिँ सूचकहरू सबै अगाडि बढ्यो।
सबै बिजुलीको पहुँच, तपाईँको चाहिँ नि यो अहिले सञ्चारको पहुँच होइन, इन्टरनेटको पहुँच, यो सबैमा वृद्धि छ।
गरिबीको रेखामुनि पनि हिजो 30% भन्दा बढी थियो भने अब 20%मा झरिसकेको छ। अनि मानवको विकास सूचकाङ्क हिजो 505.575 SDI थियो भने अब अहिले 0.622 पुगिसक्यो।
एसडिआईको हेर्नु पुगिसक्यो।
लैङ्गिक असमानताको सूचक पनि प्रगति भएकै छ होइन। अब हरेक हिसाबले यो अगाडि बढाएको छ। त्यसकारण यो गणतन्त्रको चाहिँ योगदान हो नि त। त्यसकारण यस्तो कुरा छोडेर फेरि राजतन्त्रको अँध्यारो सुरुङभित्र कोही पस्दैन।
अँध्यारो सुरुङ भनिदिनु भयो है राजतन्त्रलाई फेरि होइन।
हजुर।
ल ठिकै छ, अब हामी पोलिटिकल कुरा कमै गर्छौँ। मैले के भने तपाईँको पार्टी जसपाको आर्थिक नीति के हो?
हाम्रो आर्थिक नीति चाहिँ अहिले हाम्रो समाजवादी बजार अर्थतन्त्रको नीति लिएर जान्छौँ। योजना समाजवादी बजार अर्थतन्त्र हाम्रो चाहिँ मैले छोटो शब्दमा भन्दा Socialist market economy, यो भनेको चाहिँ योजनाबद्ध चाहिँ विकास र यो बजारको व्यवस्थापन गर्ने होइन, समाजप्रति उत्तरदायी भएको बजार अर्थतन्त्र, market economy with social responsibility होइन, त्यस्तो किसिमको अर्थतन्त्रको पक्षमा हामी छौँ।
समाजवादी बजार अर्थतन्त्र, socialist market economy.
त्यस्तो अर्थतन्त्रमा चाहिँ के हुन्छ त भन्दाखेरि योजनाबद्ध रूपले हामीहरू अर्थतन्त्रलाई विकास गर्छौँ। त्यो चाहिँ एकदम हठात रूपमा समाजवादमा जाने भन्ने कुरा हामी गर्दैनौँ। र हामी के भन्छौँ त भन्दाखेरि सबैभन्दा पहिलो चरणमा सोसलिस्ट ओरिएन्टेड समाजवाद उन्मुख नीति लिन्छौँ। त्यसपछि मिश्रित अर्थतन्त्रमा जाँदा Mix इकोनोमीमा चाहिँ समाजवादको मात्रा बढी भएको चाहिँ त्यस्तो किसिमको मिश्रित इकोनोमी जहाँ चाहिँ राजकीय सहकारी स्वामित्व सहित भएको अर्थतन्त्रमा जान्छौँ।
Mixed economy.
र तेस्रो चरणमा आएर चाहिँ हामी चाहिँ समाजवादी अर्थतन्त्र निर्माणतर्फ जान्छौँ, जहाँ चाहिँ मिन्स अफ प्रडक्सन उत्पादनका साधनहरू चाहिँ सामाजिकीकरण भएको होस्। अब मानिसहरू किन धनी र गरिब हुन्छ भन्दाखेरि उत्पादनका साधनहरू चाहिँ श्रमजीवीको हातमा नभइकन श्रम नगर्नेको हातमा हुन्छ कि होइन। अब जस्तो सामन्तवाद र सामन्तीको हातमा हुन्छ, अब
जस्तैलाई सोसलाइज गर्ने भयो त्यो कुरा होइन। भनेपछि अब एक मिनटमा भन्नुपर्दा जनता समाजवादी पार्टीको आर्थिक नीति चाहिँ सामाजिक बजार अर्थतन्त्रको समाजवादी बजार अर्थतन्त्रको नीति होइन त?
समाजवादी बजार हजुर नीति, त्यो नीतिमा छ।
हस् त, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।